सबै खाले आवाज नेपालीको आवाज, जे बोल्छ सत्य बोल्छ, न कसैसँग झुक्छ न कसैसँग डराउँछ, सत्य कुरामा उफ्री उफ्री कराउँछ। सयौँ थुङ्गा नेपालको राष्ट्रिय गान, सबै सबैले बनाऊ आफआफ्नो पहिचान, किराँत सभ्यता किराँत पहिचान। सबै नेपाली हामी एक नेपाली, सबै सबै नेपाली हात मिलाउ गरी देश बनाऊ। सत्य कुरा पोख्छ, सत्य कुरा पोख्छ, भ्रष्टाचारी गर्ने देशद्रोहीको ढ्याङ्ग्रो डङडङ ठोक्छ। सबै नेपाली एक नेपाली, हामी सबै जुटौँ, भ्रष्टाचारी अन्त्य गरौँ। हामी नेपालीको आवाज, सबै खाले आवाज।
दर्शकवृन्द, आजको यो के आज जमरा राख्ने दिन हो?
चेली
हजुर, मेन विशेष यो हाम्रो।
आज यो मेन विशेष चाहिँ के हो? दर्शकवृन्द, आज कलश यात्रा लगतै यहाँ पुजारी श्री लक्ष्मण यो महाराज चाहिँ दसैँको आज जमरा राख्ने दिन पनि भएको कारणले गर्दा उहाँहरू आफ्नो तरिकाले मनाइराख्नु भएको छ। उहाँहरूको यो जमरा राख्ने दिन मधेसमा यसरी मनाइरहेका छन्। सबैले मटिया जस्तै एउटा भाँडा, माटोको भाँडा चाहिँ टाउकोमा लिइवरी यसरी घुमाइराख्नु भएको छ। उहाँहरूको संस्कृति अनुसार आज दसैँको यो पहिलो भएको दिन उहाँहरूको विशेष आज कैलाश आज रहेको छ। विशेष गरी आज मेन चाड क्या है?
साहुजी
आजको यो के आज जमरा राख्ने दिन हो?
आज
दसैँको जमरा राख्ने दिन हो।
दसैँको
तपाईँहरूको मेन चाहिँ के हुन्छ यहाँनिर?
यहाँ पबनी हुन्छ, मा भगवतीको दुर्गाको पूजा हुन्छ। मा दसैँमा लड्डु खान्छ, केला खान्छ, दुध खान्छ, फुल खान्छ।
यो तपाईँहरूको यो माटोको यो भाँडा राखेर यो राख्छन्, यो चाहिँ के को लागि गरिन्छ?
पूजा गर्ने,
पूजा गरिन्छ। यहाँ चाहिँ तपाईँहरू यहाँ अहिले यो तपाईँ यहाँनिर अहिले जल भर्ने।
पूजा गर्ने, त्यहाँ दुधमा जल भर्ने,
यहाँदेखि कति टाइम लाग्छ त्यो जल भर्ने?
एक घन्टा, आधा घन्टा।
आधा घन्टा लाग्छ अझै?
मैया जल भर्छ दुधबत्तीमा गएर।
यो तपाईँहरूको आफ्नो आफ्नो कल्चर हो, आफ्नो कल्चर हो, आफ्नो आफ्नो संस्कृति हो।
हो हो, स्थिति हो हाम्रो यो मिथिलापुरीको हाम्रो यो व्यवहार हो, यो मिथिला देशको व्यवहार हो।
हो हो। भनेपछि आजदेखि दसैँ लाग्यो,
जानकीजीको यो व्यवहार हो, यो जानकीजीको व्यवहार हो मिथिला देशमा हाम्रो सबैभन्दा चलन छ।
विशेष रमाइलो लागिरहेछ तपाईँलाई एकदम। तपाईँलाई आजदेखि दसैँ लागेको फिल भइरहेछ होइन?
हामीहरू उद्घाटन मनाउँछु, खुसियाली मनाउँछु, दसैँको पबनी तिहार मनाउँछु हामीहरू।
दसैँ तिहार पनि मनाउनुहुन्छ?
यही पबनी हो, यही पबनी हो,
मेन तपाईँ हिन्दू हो? हिन्दू हो?
तपाईँको पनि चाडबाड हो, हाम्रो पनि
हो। पशुपतिनाथलाई हामीहरू मनाउँछु, जानकीजीलाई मनाउँछु, हामीहरू खुसियाली मनाउँछु। यो दशहरा हो, दशहरा। आज कलशा बैठाउने पूजा
आज कैलाश रहेछ होइन? कैलाश पूजा।
हो, आज पहिलो तीर्थ हो।
नेपाली बाजा गाजा सहित यसरी मनाइराख्नु भएको छ। सम्पूर्णले यसरी कैलाश मनाइराख्नु भएको छ। मेन तपाईँ बोल्न मिल्छ?
हजुर
तपाईँ यो जुन आज जुन तपाईँहरूको यो अहिले यो सेनाहरूसँग तपाईँहरूको ऊ छ नि, आज यो मेन विशेष चाहिँ के हो?
हजुर, मेन विशेष यो हाम्रो परम्परा भइरहेको छ दुर्गा पूजा, बडा दसैँ। यो बडा दसैँको मन्दिरको दुर्गा मेलामा ठुलो मेला लागिरहेछ। त्यो मेलाको अध्यक्ष म। राम्रोसँग हाम्रो परम्परा भइरहेछ मेला।
तपाईँको मेलाको अध्यक्ष तपाईँ?
हजुर, सखीचन्द यादव।
अध्यक्ष तपाईँ, तपाईँको नाम? यहाँ तपाईँ मेयर हो?
हजुर, होइन, म दुर्गा मेलाको अध्यक्ष हो।
ए, मेलाको चाहिँ अध्यक्ष यहाँ यो सस्तो बजारको।
हजुर हजुर, यो जुन आज जुन कार्यक्रम छ नि हाम्रो मन्दिरमा, यहाँ हाम्रो पुरानो परम्परा मन्दिर छ, परम्परा पूजा भइरहेछ।
ए अनि यहाँ अर्को तपाईँहरूको टोली टोली आफ्नो झोली झोली हुन्छ कि क्या हो? सबै एक झोली जोडीसँग भयो होइन, फेरि अब एक झोली तपाईँहरूको फेरि यो आयो होइन, फेरि अर्को पनि आउन सक्छ होइन।
हजुर हजुर हजुर
यो आफ्नो आफ्नो तरिका यो जो हिन्दू जातीयको चाहिँ नेपालीको चाहिँ राष्ट्रिय यो दसैँको लागि हो, दसैँ तिहार छठको लागि।
हजुर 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 हजुर, दसैँ तिहार छठ पर्व।
नेपाली सेनाहरूले लगतै चाहिँ सम्पूर्णले मेलाको पनि गर्दै हुनुहुन्छ। उहाँ दसैँ हिन्दू वासीको चाहिँ सबैभन्दा एकदम उ गर्ने भएको कारणले गर्दा पनि यहाँ आम जनताको भिडमा लागेर सबै सम्पूर्णहरू यसरी।
सम्पूर्ण मान्छेहरू आज कैलाश। आज तपाईँहरूको मेन विशेष चाहिँ के हो?
हजुर,
आज तपाईँहरूको के शुभ यो विजयदशमी हो?
आज घटस्थापनाको कलश यात्रा, नवदुर्गा भवानीको कलश यात्रा हो। आज घटस्थापनाको दिन जला खोलाबाट कलश भरेर अनि यसरी परिक्रमा, सहरहरू परिक्रमा गर्दै मन्दिरमा लैजाने गरिन्छ।
यो नेपाली सेना पनि हुनुहुन्छ नि त,
हजुर, नेपाली सेनाले पनि एकदम सहयोग र साथ गर्नुभएको छ।
सहयोगको साथ दिनुभएको छ। तपाईँहरू यो ठाउँको तपाईँहरू
हामीहरू एकदम लोकल हो, स्थानीय नै हो।
हो, स्थानीय हो,
हाम्रो क्षीरेश्वरनाथ नगरपालिका वार्ड नम्बर 7 को दुर्गा मन्दिर रहेको छ र हामी स्थानीय।
स्थानीय हो। यो बजार एरिया हो, बजार एरिया हो।
हजुर, बजार एरिया हो, महेन्द्रनगर बजार एरिया।
यो बजारको जुन तपाईँहरू आज यो कुरा चाहिँ नगर्नु पर्ने थियो होइन, जस्तै यो बजारको फोहोर मलाई जुन छ नि, यो चाहिँ किन उठेन, व्यवस्थापन किन भएन?
हजुर, बिस्तारै बिस्तारै यो उनीहरू यो राजनीतिक दलहरूले गर्दाखेरि उनीहरूको तालमेल नमिलेर नउठेको हो। अहिले मेयरले आफ्नो भूमिका निर्वाह गर्दै हुनुहुन्छ र उहाँ आफै लागेर अन्यलाई पनि लगाएर फोहोर व्यवस्थापन भइरहेको छ।
फोहोर व्यवस्थापनमा यहाँ त नेपाली सेनाले अस्तिको दिन, अस्ति त्योभन्दा अगाडि हामीले देखायौँ थोरै, र पछिबाट नेपाली सेनाले गर्नुभयो।
हजुर हजुर, नेपाली सेनाले पनि एकदम अगाडि अग्रसर भूमिका खेल्दै फोहोर व्यवस्थापन गर्नमा चाहिँ एकदमै सहयोग गर्नुभयो।
हस्, धन्यवाद।
हजुर, धन्यवाद।
ठुलो भिड घुइँचो तरिकाले लागिराख्नु भएको छ। आम नेपाली हिन्दू भाषीदेखि लिएर सबै सारा लाग्नु भएको छ। हेर्नु सक्नुहुनेछ तपाईँहरू, 500देखि 1000 मिटर चाहिँ लम्बाइको रूपमा रहेर यसरी टाउकोमाथि माटोको भाँडा राखेर महिला दिदीबहिनी दाजुभाइहरू सबैजना आफआफ्नो रीतिरिवाज परम्परा अनुसार घट स्थापनाको दिन